8 घन्टा ड्युटी हो।
अनि खाने बस्ने?
त्यस्तो विधि आश चाहिँ नगर्नु।
काम नगरिकन अब दाम दिँदैन।
अब यहाँबाट बाहिर देशको लागि खुलिएको छ।
हजुर। ल यहाँ हाम्रो दाजुभाइ चाहिँ भेट भइसकेको छ, टन्नै हुनुहुन्छ। म उहाँहरूको अब सिधै सुरुवात गर्छु है नाम सोधेर। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम हेबिन्द्र पुन।
हेबिन्द्र पुन, ठाउँ कहाँदेखि हुनुहुन्छ?
म्याग्दीदेखि।
म्याग्दी है?
हजुर।
ए म्याग्दीको त हाम्रो पनि छ एकजना। अनि हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम मनिष पुन।
मनिष पुन, कहाँदेखि हुनुहुन्छ?
म्याग्दी।
म्याग्दी। ओ सेम हुनुहुँदो रहेछ। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो टिकाराम तामाङ हो।
हजुर।
मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला।
ओखलढुङ्गा। तामाङ कुन तामाङ पऱ्यो?
म बोमजन हो।
बोमजन। ए म दोङ है। हजुरको शुभ नाम?
मेरो दिपेन्द्र खतिवडा, म ताप्लेजुङबाट।
ताप्लेजुङबाट। अनि हजुरको भन्नुहोस्।
मेरो नाम सुनिल श्रेष्ठ, झापाबाट।
झापाबाट है। हजुरको?
म विश्व मगर, म रामेछापबाट।
रामेछापबाट। यहाँ उहाँको एकछिनपछि लिन्छ त्यो हुनुहुन्छ। अनि एकैसाथ बस्नुहोस् न है। तपाईँहरू एउटै कम्पनीमा काम गर्नुहुन्छ है?
हजुर, हामी एउटै कम्पनी।
ए कुन कम्पनी भन्न मिल्छ होला नि, नाम भन्नुहोस् न।
कम्पनी के स्पोर्ट
लियोनी।
एसएमडब्लु। पहिला चाहिँ लियोनी हो,
लियोनी
पहिला चाहिँ लियोनी गरेर अहिले एसएमडब्लु।
अहिले एसएमडब्लु।
एसएमडब्लु। त्यसमा चाहिँ के के काम गर्नुपर्छ, के खास चाहिँ के बन्छ त्यो कम्पनी?
हाम्रो साइकल हो।
ए साइकल कम्पनी, साइकलहरू बन्ने काम हुन्छ त्यहाँ।
साइकल हजुर।
ए आउनुभएको चाहिँ कति भयो? एउटै फ्ल्याटमा आउनुभएको कि अघि पछि?
एउटै फ्ल्याटमा एउटै फ्ल्याटमा।
अघि एउटै फ्ल्याटमा।
एउटै फ्ल्याटमा।
कति भयो आउनुभएको?
एक वर्ष भयो, एक डेढ वर्ष भयो।
डेढ वर्ष है।
1.5 वर्षले हुनु पनि लाग्यो।
डेढ वर्षको अनुभवले कस्तो लागिरहेछ भनिदिनुहोस् न त रोमन।
अब ठिक ठिकै हो। अब
ठिक ठिकै मात्र, ठिक ठिकै। कस्तो अब हावापानी त कस्तो तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई खासै त
नेपालको जस्तै या तपाईँहरूलाई डिफ्रेन्स लागिरहेछ, के कस्तो छ भनिदिनु न।
नेपालतिरको जस्तै ठिकै हो, नेपालतिरको जस्तै हो।
ए बेसिक सेलरी चाहिँ कति पाउनु भइरहेछ भन्न मिल्छ भने भन्नुहोस्, अब मिल्दैन भने कसैले चाहिँ भन्न मिल्दैन भन्ने हुन्छ।
त्यो चाहिँ नगरौँ होला अब, त्यो आफ्नो हिसाबले हो, तब आफूहरूको जस्तै हो हाम्रो नि।
ए त्यस्तै बेसिक सेलरी त्यस्तै हुनसक्छ है।
नर्मल्ली बेसिक सेलेरी भनेको रोममा त्यही 50-60 हजार।
नेपाली 50-60 हजारदेखि अब राम्रो कम्पनी परेछ भने ओभर ड्युटी पनि पाउँछ, प्लसमा हुन्छ, त्यही अनुसार होइन, त्यस्तै होला।
ओभर टाइम अनुसार पैसा
अनि हप्ताको छुट्टी कति छ हजुर?
ल दाजु
2 दिन छुट्टी, 5 दिन काम,
2 दिन छुट्टी अरे।
8 घन्टा ड्युटी हो।
अनि खाने बस्ने कम्पनीले नै दिन्छ नि तपाईँहरूलाई?
घन्टा ड्युटी। खाने बस्ने कम्पनी, बस्ने कम्पनीले खानुलाई फुड कार्ड दिन्छ।
ए फुड कार्ड चाहिँ कति दिन्छ हजुर?
600।
ए 600 दिन्छ है। अनि तपाईँहरूको ओपन डाउन अब यति वर्षपछि टिकट दिने भन्ने कुराहरू चाहिँ के कस्तो छ?
त्यस्तो त टिकटहरू त भनेको छैन, आफ्नै आफै जाने हो आफै आउने हो।
ए आफ्नै खुद आफ्नै पर्सनली हाल्नु पऱ्यो।
हजुर।
ए भनेपछि त्यस्तै रहेछ। अनि अरू हाम्रो होइन भ्युवरहरूले धेरै भन्नुहुन्छ कि यो लिएपछि चाहिँ यो कम्पनीमा आउँदा चाहिँ कस्तो होला भनिदिनु नि तपाईँहरूको अब अनुभवले चाहिँ। अब कोही त कतिको एप्लाई गरिरह होला यही कम्पनीमा, के कस्तो छ, ठिक छ कि छैन, तपाईँहरूको आफ्नो मनको कुरा भनिदिनुहोस् ल।
त्यो त कम्पनी बुझेर आउँदा मात्रै हो, यहाँनिर कमाइ भनेको 50-60 हजार मात्रै हो, त्यस्तै हो।
ल बुझेर आउनु होला।
कम्पनी राम्रो बुझेर आउँदाखेरि राम्रो हो। अब त्यो कम्पनी राम्रो परेन भने त त्यस्तै कमाइ त्यही 50-60 हजार त्यति नै हो।
50-60 हजारमा चित्त बुझाउनु पर्ने हुन्छ, तपाईँहरूले त्यही बुझेर आउनु होला।
चित्त बुझाउनु
अनि हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कतिसम्म चाहिँ तिरेर आउँदा ठिक जस्तो लाग्छ, तपाईँको मनको कुरा चाहिँ भनिदिनु होला, तपाईँको सजेसन।
त्यही हो, अब यहाँबाट बाहिर देशको लागि खुलिएको छ, अहिले जानु अब त्यही अब 7 लाखसम्म चाहिँ ठिकै होला जस्तो लाग्छ अहिले आएर नत्र भने त त्योभन्दा बढ्ता नतिर्दा नि ठिक होला।
हजुर। सात। हजुर हजुर, सही हो, 7सम्म चाहिँ तिर्दा ठिकै होला। तपाईँहरू अर्को कन्ट्रीमा चाहिँ मुभ हुनु चाहनुहुन्छ भने चाहिँ अब यहाँ आएर चित्त बुझाउने हो भने त्यही 50-60 हजारमा चित्त बुझाउनु, त्यही हो।
चाहनुहुन्छ भने चाहिँ त्यतिमा चित्त भने चाहिँ ठिकै हो फेरि।
यही हो तपाईँहरूको सबैको एउटै कुरा हो कि केही चट्ट केही मनमा लागेको कुरा भनिहाल्नुहोस् न।
त्यही हो, सबैको त्यही हो, त्यही हो। अब धेरै एक्सपेक्ट चाहिँ गरेर नआउनु होला होइन। यहाँ आएर त्यस्तो अब ठिकै हुन्छ होइन, त्यस्तो राम्रो पनि हुन्न, नराम्रो पनि हुन्न होइन।
हजुर हजुर
अब हाम्रो एक वर्षको एक्सपिरियन्स अनुसार हामीले भनेको होइन, त्यही हो।
हजुर
अब त्यति विधि राम्रो छ भनेर पनि नआउनु होला, त्यही हो, त्यही भन्न चाहन्छु मैले।
हजुर, धेरै एक्सपेक्ट चाहिँ नगर्नु होला। धेरै यस्तो अब युरोप भन्ने बित्तिकै मान्छेले नेपालमा चाहिँ एकदम मनमा धेरै एक्सपेक्ट गर्छ कि यताउति पऱ्यो भने यस्तो गर्छु त्यस्तो, त्यो भने जस्तै ठ्याक्कै चाहिँ नहुन सक्छ, त्यही बुझेर आउनु होला भन्न चाहनुहुन्छ उहाँले।
त्यही त के, त्यही हो, त्यही। हजुर, म त्यही भन्छु।
अनि हजुरलाई?
हामी पनि त्यही हो भनौँ। अब नेपालबाट आउँदा चाहिँ धेरै बुझेर आउनुपर्छ। यस आएपछि यताउति अब आउट कन्ट्रीहरूको लागि चाहिँ हल्का हल्का राम्रै छ भनौँ। अब हल्का सेन्जन पनि भयो अब भर्खर भर्खर, त्यही भएर आउँदा चाहिँ अलिकति बुझेर आउनुपर्छ, धेरै बुझेर आफू धेरै सिपहरू छ भने चाहिँ हल्का राम्रो पनि हुन्छ होइन,
हजुर
सही हो, सही हो। यो चाहिँ सिपहरू चाहिँ सिकेर आउनुपर्छ।
सिपहरू चाहिँ छैन भने चाहिँ गाह्रो छ।
हजुर त्यही हो, उहाँले चाहिँ भन्नुभएको छ तपाईँहरूको सिप छ भने सिप सिकेर आउँदा राम्रो, यदि नभए भने सिकेर आउँदा चाहिँ पछि कहीँ कतै अब मुभ हुन अलिकति तपाईँहरूको इजी हुनसक्छ आफ्नो स्किल देखाएर होइन।
हजुर हजुर।
त्यही। अनि हजुरको केही स्पेसल नेपाली दाजुभाइहरूलाई?
त्यही छ अब सबैजनालाई होइन, त्यही हुन्छ। अब सोच विदेश गएपछि राम्रो हुन्छ भन्ने सोच हुन्छ होइन।
हजुर
अनि चाहिँ उहाँहरूले चाहिँ कस्तो गर्नु भन्दाखेरि अब त्यस्तो विधि के मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यही हो, त्यस्तो विधि आश चाहिँ नगर्नु।
एकदमै ठुलो ठुलो सपना बोकेर त्यस्तो आश लिएर चाहिँ नआउनु, ठिकै होला।
त्यही त, त्यही त के
अब एभरेजमा त्यही 50-60 चाहिँ हुन्छ भनेर आउनु होला।
त्यही
अब कोही कोहीको त अनि गफ दिइरहेको हुन्छ नि त भिडियोतिर, 1 लाख माथि कमाइरहेको छु, अब त्यही इमेजिन गरेर आउँछ मान्छेहरूले।
त्यही त, सही हो, सही हो, सही हो,
ठ्याक्कै त्यो नहुँदाखेरि कति मान्छे डिप्रेसन यताउति पनि हुन सक्ने कुरा हुन्छ।
हो हो नि, सही हो, सही हो।
अनि अरू केही कुरा छ भने ल हाम्रो यहाँ दाजुको केही कुरा भनिदिनुहोस् न।
दाइहरूले
दाइ लु
अब त्यही हो, अब विदेश आउँदा धेरै चम्केर नआउनु, यहाँ आएपछि नै त्यही दुःख पाउँछ, त्यही हो।
दुःख पाउँछ।
हजुर,
यदि दुःख गरिरहेको मान्छेलाई ठिक ठिकै होला, यदि कामै सिपै नभाज्ने मान्छेले चाहिँ अलिक गाह्रै हुन्छ, अति नै गाह्रो हुन्छ है।
कामै नगर्ने मान्छे काम छैन, धेरै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
त्यही केही काम सिकेर अलिकति दुःख गर्छु भनेर चाहिँ आँट लिएर आउनु होला भन्नु चाहनुहुन्छ।
हजुर, अलिक काम गर्नु सक्नै पर्ने रहेछ, काम गर्नै पर्छ।
हजुर
अब विदेशमा आएर अब काम नगरिकन अब दाम दिँदैन, गाह्रै छ।
हजुर हो, यो त हो नि, काम नगरिकन तपाईँको कामले तपाईँलाई माया गर्ने हो, पैसा दिने हो।
हजुर
यस्तो बोक्ने।
आज काम गर्नु सकेन भने भोलि जा हुन्छ होइन।
हजुर।
अनि नेपाली दाजुभाइ दिदीबहिनीलाई केही म्यासेज, फ्यामिलीलाई केही भन्नु चाहनुहुन्छ?
फ्यामिलीहरू अब दिदीबहिनी सबैजनालाई यस्तै हो, सम्झना त्यही हो।
एकदम सम्झना।
हजुर त्यही हो।
अनि तपाईँहरूको फ्यामिलीलाई केही?
मेरो त के भन्नु, मेरो त्यही हो अब फ्यामिलीलाई अब त्यो सम्झिरहेको छु, कल भइहाल्छ दिनमा एकचोटि अहिलेको जमानामा, त्यही हो।
हजुर जे होस् सन्चै हुनुहुन्छ, ठिक छ होइन अहिलेसम्म।
सन्चै हुनुहुन्छ, ठिकै छ।
अनि हजुरहरूको एउटै हो कि केही?
एउटा सेम हो,
सबै एउटै हो।
एउटै है।
जस फ्यामिली मिसिङ चाहिँ हुनुपर्छ जसरी पनि।
अनि फ्यामिली मिसिङ पनि हुन्छ। अनि ए हुन्छ, भइहाल्छ नि है, आफ्नै हो ल।
सही हो।
अनि एउटा म तपाईँहरूलाई सोध्छु, तपाईँहरू एकैचोटि आउनुभएको है, इन्डिया जानु पऱ्यो कि डाइरेक्ट?
मेन फोकस चाहिँ
इन्डिया त हामी त गएनौँ,
गएन।
हामी डाइरेक्ट आएको।
ए लकी हुनुभएछ नि मान्छेहरू।
हामी त फेरि यस्तो, फेरि हाम्रो त इन्टरभ्यू पनि परेन कि।
ए झन् सही नि सही।
अब हाम्रो डाइरेक्ट त्यो भिसा आयो भने अन्त भिसा आएर चाहिँ फेरि कुरै हामी कति तपाईँको भिसा सकिन्जेलसम्मै बसेको झन्डै लगभग तपाईँको झन्डै 9 महिना भिसा आएर 9 महिना बसेको नि हामी त भिसा सकिन आँट्यो, जम्मै एक महिना थियो कि टाइम भिसा सकिनलाई त।
ए तपाईँहरूको भिसा आएर पनि सकिने टाइम चाहिँ 1 महिना हुँदा पनि जे होस् आएर राम्रै भएछ होइन।
खतरा यहाँबाट तर आउँदा आए।
मान्छेहरू त अब कतिपय चाहिँ इन्डियामा गएर पनि अब भिसा नपाउने रिजेक्ट भएँ यताउति भनेर मलाई चाहिँ त्यो भन्नुहुन्छ। कसरी चाहिँ के हुँदो रहेछ खास चाहिँ के हो, मान्छेको त 100% हुन्छ भन्छ, म त फेल भएँ भनेर गुनासो गर्नुहुन्छ क्या त्यस्तो।
त्यही त, अब यहीँ आएर नि नेपालीहरू अब यहीँ आएर नि अब मेडिकल फेल भएर गएको फर्केको छ नि।
हजुर कोही कोही त्यस्तो पनि भएको छ।
त्यही त, त्यस्तो नि भयो।
यहाँ आएर पनि कोही चाहिँ यहाँ अस्ति भर्खर सुनेको, यहाँ आएको जुन कम्पनी भनेर आएको त्यो कम्पनी नै रहेनछ अरे, त्यसरी फर्किरहेछ।
सही हो, कतिपय सुनेको होइन, टिकटकमा
हेर्नुहोस् कस्तो भइरहेछ।
हजुर।
पनि देखेको, अब कतिजना यहाँ आएर पनि कुनै रिसिभ गर्ने मान्छेहरू नभएर अनि एयरपोर्टबाटै गएछन् के नेपालकै त्यो 10-11 जना त्यस्तो।
त्यस्तो भइरहेको रहेछ। एकदमै दुःख धेरै अब आफ्नो भाग्यमा पनि अलिकति भर पर्छ है, कतिपय त्यस्तो पनि भइरहेछ।
यो चाहिँ अब दुःखको कुरा होइन। सही हो, सही हो।
तपाईँहरू 100% हुन्छ यहाँ हुँ चाहिँ म भन्न पनि भन्दिनँ, र कतिपय ठाउँमा त्यस्तो हुन्छ, कतिपय भइरहेछ है।
त्यही त,
अनि केही मनको कुरा स्पेसल भन्न मन लागेको?
अनि हजुरको भ्युवर्सहरूलाई चाहिँ स्पेसल्ली के भन्न चाहन्छु, यदि यहाँ आउन चाहने मान्छेहरूले चाहिँ फर्स्ट पहिला प्रथम चाहिँ त्यही हो, अब सिप चाहिँ हुनैपर्छ जसरी नि होइन। सिप नभएकोलाई नि काम त हुन्छ कि, तर सिप भयो भने चाहिँ एकदम राम्रो आफ्नो लागि, त्यही भन्न चाहन्छु म।
हजुर हजुर, thank you so much हजुरको मनको कुरा राख्नुभयो, जे होस् स्ट्रेट होइन।
सिप चाहिँ
तपाईँहरूको केही छ?
अब छैन होला।
अब हाम्रो त के भने त्यही हो, अब अरू त केही छैन।
जस एउटा भन्नुपर्दा चाहिँ यो हाम्रो नेपालीमा चाहिँ मान्छे चाहिँ नठगियोस् क्या।
हो, सही,
जस
हजुर हो,
यो पनि हो होइन।
अहिले चाहिँ अहिलेको समयमा जस धेरै ठाउँमाहरू नेपालीले नेपालीहरूलाई ठगिरहेछ,
यो यस्तो काण्डहरू कति भइरहेछ होइन।
हजुर
त्यही भएर त्यस्तो चाहिँ नभओस् होइन।
सकिन्छ भने चाहिँ बरु हेल्प गरौँ होइन,
अनि सबैलाई हेल्प गरिदियो।
हजुर
सकिन्न भने अब त्यस्तो चाहिँ नगरौँ। नेपाली भएर एउटा नेपालीको नाताले होइन, हामी अब एउटै ठाउँको मान्छे हो अब होइन, नेपालीले नेपालीलाई ठगेर केही पनि पाउँदैन।
हजुर
जे होस् अब नेपालीले सकिन्छ भने चाहिँ राम्रो ठाउँमा पाइन्छ भने चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ त्यतातिर उस गरौँ होला
बनाउने मात्रै यार,
हजुर हो,
भन्ने त्यही हो मेरो सुझाव।
उचालेर हाल्नु मात्रै पर्छ त्यहाँ, चलाउनु पर्छ।
जे होस् नेपालीले नेपालीलाई सहयोग गर्ने भावना राख्नुहोस्,
सही हो, सहयोगको भावना चाहिँ।
हजुर
एकअर्कालाई खुट्टा तानेर त्यो गर्ने चाहिँ धेरै यहाँभन्दा चाहिँ मैले बुखारेस्टमा पाएको छु त्यस्तो मान्छेहरू।
हजुर
केही कुरा गरे बापत चाहिँ पैसा नचाहिने ठाउँमा पनि पैसा लिने, अब 1000 2000
हजुर
ओइ
नर्मली लिने गरिरहेछन् होइन।
हजुर
प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने ठगेर पनि नखानुहोस्।
हजुर
उहाँहरूले म्यासेज गर्नुभएको छ, मैले पनि बारम्बार यो भनिराखेकै हुन्छु।
हजुर
कतिपय मान्छेले चाहिँ अब त्यस्तै मान्छेहरूले चाहिँ के बोलेको भाइ त्यति साह्रो नबोले यताउति भन्ने कुरा पनि गर्छ, सत्य कुरा पच्दैन नि उनीहरूलाई,
हो नि हो।
हजुर हजुर
त्यस्तै हो। ल तपाईँहरूको केही छ?
सबै।
ए ल, उहाँहरूको मनको कुराहरू जे होस् स्ट्रेट मेरो भ्लगमा राखिसक्नुभयो, तपाईँहरूले माया गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला है त भन्दै हाम्रो भ्युवरहरूलाई बाई बाई है।
हजुर। Bye bye.
Like, share, subscribe